नमस्कार साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल स्क्रिनमा डबल ट्याप गर्यो भने मेरो मोबाइल स्क्रिन अफ भइहाल्छ र फेरि डबल ट्याप गर्यो भने स्क्रिन अन भइहाल्छ। यो मैले आफ्नो मोबाइलमा कसरी गरेको छु र तपाईहरुले आफ्नो मोबाइलमा यो कसरी गर्न सक्नुहुन्छ आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु। यदि तपाईहरुले पनि आफ्नो मोबाइल स्क्रिनमा डबल ट्याप गरेर स्क्रिन अन अफ बनाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, मोबाइल स्क्रिनमा डबल ट्याप गरेर स्क्रिन अन अफ बनाउनको लागि तपाईहरु के गर्नुहोला, सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलको सेटिङमा आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा option home screen and lock स्क्रिनको, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुलाई यो अप्सन भेट्नेछ डबल ट्याप टु लकको। यदि तपाईहरुकोमा यो अप्सन अफ छ भने यसलाई तपाईहरु अन गर्नुहोला। अन गर्नुभयो भने तपाईहरुले जब आफ्नो मोबाइल स्क्रिनमा डबल ट्याप गर्नुभयो भने तपाईहरुको मोबाइल स्क्रिन अफ र अन हुन्छ। यदि तपाईहरुको मोबाइलमा होम स्क्रिन एन्ड लक स्क्रिनको अप्सन छैन भने त्यसको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर तपाईहरु सर्चमा लेख्नुहोला डबल ट्याप टु, यहाँनिर लेख्नुहोला। यदि लेख्नुभयो भने तपाईहरुको अगाडि यो अप्सन आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ डबल ट्याप टु लक, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि यहाँनिर यो अप्सन आइसकेको छ। यदि तपाईहरुकोमा यो अप्सन अफ छ भने यसलाई तपाईहरु अन गर्नुहोला। यहाँबाट पनि साथीहरु तपाईहरुको यो डबल ट्याप टु लकको अप्सन आइरहेको छैन भने त्यसको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर फेरि ब्याक आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एडिसनल सेटिङको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन गेस्चर्स एन्ड मोसन्सको, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ स्क्रिन अफ गेस्चर्सको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ double tap to wake or turn off screen। यदि तपाईहरुको मोबाइलमा यो अप्सन अफ छ भने यसलाई तपाईहरु अन गर्नुहोला। यदि साथीहरु तपाईहरुको स्यामसङको फोन छ भने त्यसमा छुट्टै सेटिङ गर्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ एडभान्स फिचरको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ मोसन्स एन्ड गेस्चर्सको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, double tap to turn on screen रहेको छ र एउटा रहेको छ double tap to turn off screen रहेको छ। यो दुईटा अप्सन अन गरिदिनु भयो भने जब तपाईहरुले आफ्नो मोबाइल स्क्रिनमा डबल ट्याप गर्नुभयो भने तपाईहरुको मोबाइल स्क्रिन अफ र अन हुन्छ। यदि साथीहरु तपाईहरुको मोबाइलमा डबल ट्याप टु लकको अप्सन आइरहेको छैन भने तपाईहरुको कुन मोबाइल छ एउटा सानो कमेन्ट चाहिँ गर्नुहोला, त्यसपछि म तपाईहरुको बताइदिन्छु।